बस्तीमा तिमीसँग भएका पत्थरहरूबाट अब निस्किँदैन पावक। तिमीसँग भएका पत्थरहरूबाट अब निस्किँदैन पावक। चकमक साटिएको यो नयाँ बस्तीमा धेरै टाढा पुगेको छ प्रतीति। कसरी दुर्गन्धित हुन पुग्यो त्यो उकाली मृत चराका मनमोहक प्वाखहरू लिएरै पनि। समय अड्किएको छ यो नयाँ बस्तीमा नौलो आग्लो देखाएर गाडिएका छन् गौरवशाली मृत्युहरू समेत चिहानमा। गाडिएका छन् गौरवशाली मृत्युहरू समेत चिहानमा। उत्खनन गर्न ज्यादै अप्ठ्यारो पर्ने गरी तिमीसँग भएका जिब्राका लामहरूले, तिमीसँग भएका जिब्राका लामहरूले लिएर पुराना दाँतका सहयोगहरू चपाएका छन् हाडे ओखरको आवरणमा दाँते ओखरहरू र उमारेर यो वातावरणमा नौलो स्वाद घाउमा चुहाएका छन् कागती र निबुवाका रसहरू। उभिएका छन् फेरि एउटा बहाना बोकेर अँध्यारोलाई नै अँगालो मार्न तिमीले धपाएका केही थुमाहरू यो नयाँ बस्तीमा। र भरिएको छ एउटा सानो चौर उध्रेको कमिसलाई सिउन सक्दैन सियोको मात्रै सामर्थ्यले धागो बगाएको नदी बगिरहेकै छ यो नयाँ बस्तीमा यथावत। कार्निभल भगाएर मारिरहेका छन् केही हातहरू फेका। समुद्र सुकेपछि खियाले खान्छ किनारामा रहेको जहाजलाई। कहिले सम्पर्कित हुँदैन घृणाको स्वाद बतासाको जस्तो भएर। तिमीसँग भएका मादलहरू बज्दा यो नयाँ बस्तीमा, तिमीसँग भएका मादलहरू बज्दा यो नयाँ बस्तीमा आउँदैन निद्रामा समेत जुनका स्पर्शहरू। बहे पनि बतास निकै चर्को आवाजका साथमा झार्दैन त्यसले आँगनमा केटाकेटीका निम्ति एउटा पनि गिलाहा। पिपरमेन्टको सट्टामा निमका पातहरू चुसिरहँदा सजिँदैन यो नयाँ बस्तीमा कसैको पनि तस्बिर क्रोडको कुनै पनि खोपामा। प्रत्येकपल्ट चलायमान रहने आँधीले उडाएपछि आदरार्थी शब्दहरूलाई शिला खोजे पनि पाइँदैन यो नयाँ बस्तीमा कसैलाई पस्किन आदरयोग्य शब्दहरू। राज यस्मालाई तिरोहित गर्न नसक्ने हावा लिएर हल्लिरहन्छन् सल्लाहका हाँगाहरू। उड्न नमिल्ने पखेटा बोकेर केवल हिँडिरहन्छन् चाराको खोजीमा यो नयाँ बस्तीमा नयाँ परेवाहरू। बिना रिसल्लाका राजाहरूको सवारी हुन्छ यो नयाँ बस्तीमा। कहिले खोल्न नमिल्ने प्लास्टर झुन्डिएको हातले भने एक थोपा रगत नचुहाइकनै, कहिले खोल्न नमिल्ने प्लास्टर झुन्डिएको हातले भने एक थोपा रगत नचुहाइकनै फेकाको अपघात गर्ने गर्छ यो नयाँ बस्तीमा, फेकाको अपघात गर्ने गर्छ यो नयाँ बस्तीमा।